नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको wild life reserve and conservation एरियाको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
हामी आजको कक्षामा इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स, वातावरण र यसको संरक्षणमा रहेको वाइल्ड लाइफ रिजर्भ्स, वन्यजन्तु आरक्ष र कन्जर्भेसन एरिया, संरक्षण क्षेत्रका बारेमा हेर्न गइराखेका छौँ। वाइल्ड लाइफ रिजर्भ्स, वन्यजन्तु आरक्ष भन्नाले एउटा निश्चित प्रजातिका वन्यजन्तु र तिनीहरूको वासस्थान संरक्षण गर्न र व्यवस्थापन गर्नको लागि छुट्याइएको जुन क्षेत्र छ त्यसलाई हामी वन्यजन्तु आरक्ष भनेर भन्छौँ। यहाँ हामीले स्वीकृति लिएर मात्रै अध्ययन र अनुसन्धान गर्न पाइन्छ, तर मनोरञ्जनका लागि घुमफिर गर्न पाइँदैन। नेपालमा हालसम्म 3वटा वन्यजन्तु आरक्षहरू स्थापना भएका छन्। पहिलो रहेको छ शुक्लाफाट वन्यजन्तु आरक्ष। शुक्लाफाट वन्यजन्तु आरक्ष यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो र यसको क्षेत्रफल रहेको छ 305 किलोमिटर स्क्वायर। जिल्ला कञ्चनपुरमा रहेको छ। यहाँ साल, चिसौ र खयरको जङ्गल पाइन्छ भने यहाँ घाँसे मैदान पनि रहेको छ। विश्वमा लोप हुन लागेका जुन बारसिङ्गे जातिका मृगहरू जुन छ यहाँ संरक्षित छन् र अरू वन्यजन्तु जस्तै बँदेल, पाटे बाघ, भालु, चितुवा, बारसिङ्गे, जरायो, चितल यिनीहरू पनि यहाँ रहेका छन् र यहाँ रानीताल र अन्य ससाना तालहरूमा मगर जातका गोहीहरू पनि प्रशस्त छन्। रैथाने र बसाइसरी आउने गरेका विभिन्न जातका चराचुरुङ्गीहरू पनि यहाँ पाइन्छ। अर्को वाइल्ड लाइफ रिजर्भ रहेको छ कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ। कोशी टप्पु वन्यजन्तु आरक्ष र यसको स्थापना विक्रम सम्वत 2032 सालमा रहेको थियो। क्षेत्रफल 176, 176 किलोमिटर स्क्वायर रहेको छ। यो सुनसरी, सप्तरी र उदयपुर जिल्लामा पर्दछ र पूर्व र पश्चिम दुवैतिरबाट यस जुन वाइल्ड लाइफ रिजर्भ छ यो नदीले घेरेको छ। यसको मुख्य उद्देश्य भनेको नेपालमा पाइने अति दुर्लभ मानिने अर्ना, यो जङ्गली भैँसी रहेको छ, यसको संरक्षण गरी यसको वृद्धि गराउने पनि हो। र यहाँ पाइने जङ्गल भनेका सिसौ र खयरको जङ्गल पाइन्छ। यहाँ विभिन्न किसिमका वन्यजन्तुहरू पाइन्छन्। त्यसैगरी यहाँ बँदेल, लगुना, घडियाल, त्यसैगरी सोस र अरू विभिन्न जुन स्थानीय बसाइसराई गरी आउने चराहरू पनि मुख्य वासस्थान रहेको छ। पर्सा वाइल्ड लाइफ रिजर्भ, पर्सा वन्यजन्तु आरक्षको स्थापना विक्रम सम्वत 2040 सालमा भएको हो र यसको क्षेत्रफल 499 वर्ग किलोमिटर स्क्वायर रहेको छ। जिल्लाहरू कुन कुन जिल्लाहरूमा यो पर्दछ भन्दाखेरि नारायणी अञ्चलको चितवन, मकवानपुर, पर्सा र बारा जिल्लामा पर्दछ। यहाँ पाइने प्रमुख जनावरहरू भनेका हात्ती, जङ्गली हात्ती, बाघ, गौरी गाई, चितुवा, जरायो, त्यसैगरी बँदेल आदि छन्। यी हुन् वाइल्ड लाइफ रिजर्भ्सका बारेमा। अब हामी हन्टिङ रिजर्भ्स, शिकार आरक्षका बारेमा हेर्दैछौँ। निश्चित वन्यजन्तुको जनसङ्ख्या नियन्त्रण तथा दिगो प्रयोग गर्नका लागि यो शिकार आरक्ष स्थापना गरिएको हो र यस क्षेत्रमा अनुमति पत्र लिएर समयभित्र तोकेको जनावर तोकेको क्षेत्रमा शिकार गर्न पाइने व्यवस्था पनि रहेको छ। नेपालमा एकमात्र शिकार आरक्ष रहेको छ, त्यो हो Dhorpatan hunting reserve. Dhorpatan hunting reserve, Dhorpatan शिकार आरक्ष। यसको स्थापना विक्रम सम्वत 2041 सालमा भएको हो र यसको क्षेत्रफल 1325 किलोमिटर स्क्वायर वर्ग किलोमिटर रहेको छ। जिल्लाहरू पाइने जिल्लाहरू भनेका राप्ती अञ्चलको रुकुम जिल्लामा पाइन्छ, त्यसैगरी धौलागिरी अञ्चलको बागलुङ र म्याग्दी जिल्लामा पाइन्छ। यो फैलिएको छ। यहाँ पाइने प्रमुख जनावरहरू भनेका नाउर, झारल, थार र हिमाली भालु आदि पाइन्छ। यहाँ धेरै भएका पशुपक्षीहरूको सङ्ख्या निर्धारण गरेर पनि शिकार गराइन्छ र यसले गर्दाखेरि पशुपक्षीको वासस्थानलाई जोगाउन पनि मद्दत गर्दछ। यसरी व्यवस्थित किसिमले शिकार गर्ने व्यवस्था मिलाउँदाखेरि पनि विदेशी मुद्राको आर्जन गर्न सकिन्छ। यो हो शिकार आरक्ष। कन्जर्भेसन एरिया संरक्षण क्षेत्र भन्नाले प्राकृतिक स्रोत, वन्यजीव र यिनीहरूको वासस्थान संरक्षण गर्न र स्थानीय बासिन्दाको आर्थिक, सांस्कृतिक तथा धार्मिक सम्पदाको संरक्षण गर्ने र उनीहरूको पनि प्राकृतिक स्रोतको दिगो उपयोग तथा संरक्षण गराउने अभिप्रायले यो संरक्षण क्षेत्र स्थापना भएको हो र नेपालमा सबैभन्दा पहिलो संरक्षण क्षेत्र भनेको अन्नपूर्ण कन्जर्भेसन एरिया रहेको छ। नेपालमा हालसम्म 6वटा कन्जर्भेसन संरक्षण क्षेत्रहरूको स्थापना भएको छ र यसमा रहेका छन्। पहिलो अन्नपूर्ण कन्जर्भेसन एरिया, अन्नपूर्ण संरक्षण क्षेत्र। Annapurna conservation area, Annapurna conservation संरक्षण क्षेत्र पोखरा सहरको उत्तर पश्चिम क्षेत्रमा रहेको छ र यसको स्थापना विक्रम सम्वत विषम 2043 सालमा भएको हो। यसको क्षेत्रफल 7629 किलोमिटर स्क्वायर रहेको छ र यो क्षेत्र पनि जैविक विविधतामा धनी मानिन्छ। प्रकृति संरक्षण कोषले यस क्षेत्रको संरक्षणको लागि स्रोत संरक्षण, सामुदायिक विकास, पर्यटन व्यवस्थापन, संरक्षण, शिक्षा र विस्तार कार्यक्रम आदि सञ्चालन गर्दै आएको छ। कञ्चनजङ्घा कन्जर्भेसन एरिया, कञ्चनजङ्घा संरक्षण क्षेत्र, यसको स्थापना विक्रम सम्वत 2054 सालमा भएको हो र यसको क्षेत्रफल 1650 किलोमिटर स्क्वायर रहेको छ। यो क्षेत्र जुन छ ताप्लेजुङ जिल्लाको उत्तरमा तिब्बत र पूर्वमा भारतसम्म फैलिएको छ। यो क्षेत्र जुन छ यो सङ्कटमा परेका, सङ्कट स्थितिमा पुगेका जुन वन्यजन्तुहरूको वासस्थान हो, लोप हुन लागेका वन्यजन्तुहरूको वासस्थान हो। यहाँ पाइने वन्यजन्तुहरू भनेका हिउँ चितुवा, कस्तुरी मृग, हिमाली कालो भालु, बुवासो, नाउर र घोरल आदि पाइन्छ। यहाँ पाइने वनस्पतिहरू भनेका 30 थरीको लालीगुराँस मध्ये 24 प्रजातिका लालीगुराँस यहाँ पाइन्छ र यहाँ हिमाली लार्च, गोब्रे सल्ला, गोब्रे सल्लो, ठिङ्ग्रे सल्लो, धुपी सल्लो र अन्य वनस्पतिहरू पनि यहाँ पाइन्छ। मनास्लु कन्जर्भेसन एरिया, मनास्लु संरक्षण क्षेत्र स्थापना विक्रम सम्वत 2055 सालमा भएको हो र यसको क्षेत्रफल 1633 वर्ग किलोमिटर स्क्वायर रहेको छ र यो पर्ने जिल्ला भनेको गोर्खा जिल्लामा पर्दछ। यसको पश्चिममा रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र र यसको उत्तरमा रहेको छ तिब्बत। यहाँ पाइने जनावरहरूमा कस्तुरी मृग, हिउँ चितुवा, हिमालयन थार, नाउर जस्ता स्तनधारी जीवहरू यहाँ पाइन्छ र यस क्षेत्रको सबैभन्दा आकर्षणको केन्द्र भनेको मनास्लु हिमाल यही क्षेत्रमा रहेको छ। चौथौमा अपी नाम्पा कन्जर्भेसन एरिया रहेको छ। अपी नाम्पा संरक्षण क्षेत्र रहेको छ र यसको स्थापना विक्रम सम्वत 2067 सालमा भएको हो। यो दार्चुला जिल्लामा पर्दछ र उच्च हिमाली क्षेत्र श्रृङ्खला जुन छ अपी र नाम्पा यही क्षेत्रमा पर्दछ। यो नै मुख्य विशेषता रहेको छ। उच्च हिमाली श्रृङ्खलाहरू, त्यसैगरी हिमाली जडीबुटीहरू र विभिन्न जातका चराचुरुङ्गीहरू यहाँको विशेषता रहेको छ। र यहाँ पाइने जनावरहरू भनेका कस्तुरी मृग, हिउँ चितुवा, हिमालयन थार, नाउर, हिमाली कालो भालु, त्यसैगरी बुवासो, ध्वासो चितुवा र विभिन्न जातका चराचुरुङ्गीहरू पनि यहाँ पाइन्छ। पाँचौँमा रहेको छ गौरीशङ्कर संरक्षण क्षेत्र। गौरीशङ्कर संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2066 सालमा भएको हो र यसको क्षेत्रफल भनेको एरिया 2179 किलोमिटर स्क्वायर रहेको छ। जिल्लाहरू पर्ने जिल्लाहरू भनेका दोलखा, सिन्धुपाल्चोक, त्यसैगरी रामेछाप जिल्लामा यो संरक्षण क्षेत्र फैलिएको छ। यहाँ विभिन्न प्रजातिका जातका चराहरू पाइन्छ र त्यसैगरी यहाँ हिउँ चितुवा, रातो पाण्डा, खैरो बुवासो, कस्तुरी मृग र अजिङ्गर जस्ता दुर्लभ जनावरहरू पनि यहाँ पाइन्छ र यहाँ विभिन्न प्रकारका वनस्पति र जडीबुटीहरू पनि पाइन्छ। त्यसैगरी यहाँ यो खिम्ती, भोटेकोशी, सुनकोशी, तामाकोशी जस्ता नदीहरू पनि यस गौरीशङ्कर कन्जर्भेसन एरियामा रहेका छन्। अर्को रहेको छ ब्ल्याक बक कन्जर्भेसन एरिया, कृष्णसार संरक्षण क्षेत्र। यसको स्थापना विक्रम सम्वत 2065 सालमा भएको हो र यसको क्षेत्रफल 16.95 वर्ग किलोमिटर रहेको छ। यो बर्दिया जिल्लामा पर्दछ र यहाँ दुर्लभ कृष्णसार हुन्छ। कृष्णसारको संरक्षणको लागि यो कन्जर्भेसन एरिया स्थापना गरिएको हो। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, शिकार आरक्ष भनेको के हो? दोस्रो, वन्यजन्तु आरक्ष भनेको के हो? नेपालमा भएका वन्यजन्तु आरक्षको बारेमा लेख्नुहोस् र नेपालका संरक्षण क्षेत्रका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।